नमस्ते, welcome back to my channel. So you are watching Himanshi Thapa Vlogs. So आज पनि म न्यू भिडियोको साथमा आइसकेँ। अनि आज चाहिँ हामी अस्ति मम्मीलाई पशुपति लिएर गएको थियौँ। हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने गएर एक फेर हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ फेरि पनि स्वयम्भू जाँदैछौँ हामी मम्मीलाई लिएर। हजुरहरूलाई पनि स्वयम्भूको भिडियो हेर्नु मन छ भने प्लिज लास्टसम्म हेर्दै गर्नुहोला। अनि मन पर्यो भने लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला प्लिज। Okay, keep watching. घुमाउनु नि त।
तिमी नि घुमाउँछौ जाऊ।
आफैलाई तानिदियो। यो चाहिँ स्वयम्भू जाने बाटो हो। अनि यहाँ अहिले चाहिँ हामी जाँदैछौँ। बाटोमा चाहिँ यहाँ धेरै सामानहरू बेच्न राखेको रहेछ। यहाँ कपडाहरू पनि रहेछ, चप्पलहरू पनि रहेछ, अनि यस्तो मालाहरू के के हो यो सबै सामानहरू चाहिँ राखेको रहेछ।
नानीको जस्तो रहेछ। हजुर, उताबाट त ठाडै छ कि उतापट्टि पो त नि।
यहाँ चाहिँ बाटोमा जादु देखाउँदै रहेछ, एकछिन हेरौँ है त कस्तो रहेछ, के देखाउँदै रहेछ भनेर।
ठोस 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 भनेर त आएन। सिधा गर्नुहोस्, भन्नुहोस् ओए मसान, जिउँदो साप बनाइदेऊ, मेरै हातमा टोक्ने खालको, टोकेपछि खुत्रुकै मर्ने, को मर्ने बनाउने? म मर्ने बनाउने। जिउँदो साप बनाउने कसको हातमा? अनि म कसरी मर्छु त?
जिउँदो गर्ने बित्तिकै फ्याल्दिनु।
मतिर फ्याल्ने, फ्याल्न भएन भने कसलाई टोक्ला? नडराउनु होला, आज मर्ने भोलि मर्ने कुरो एउटै हो है। मैले यो बिउ मात्र निकालेको, अब धेरै बनाइदिन्छु, ताली चोले बनाइदिन्छु, धेरै बनाइदिन्छु। यो बिउ मात्र निकालेको, अब यहाँ हेर्नुहोस् है, हेर्दा हेर्दा एउटाबाट दुईटा, चारवटा, आठवटा बनाउँछु। 104वटा भन्दा बढी म निकाल्छु, हेर्ने हो। ल हात मेरो खाली, यहाँ हेर्नुहोस् है, यहाँ बस्नुहोस्, यसरी यहाँ बस्नुहोस्।
हामी चाहिँ एकैछिन हेऱ्यौँ त्यो जादु चाहिँ खासै केही पनि होइन रहेछ, त्यत्तिकै मान्छेलाई भुलाइरहेको रहेछ। अनि त्यही भएर हामी चाहिँ हिँड्यौँ।
माथि छन् क्या, अब यहाँनिर छन् खतरा खतरा ज्वाला ठुलो देखाउँ होला।
यहाँ चाहिँ बाँदरले मेरो मोबाइलै तान्दैन। मम्मी
हेर नि।
चटपटे नै तानेर भाग्यो होइन।
यहाँ चाहिँ पैसा चढाउने।
यहाँ चाहिँ पैसा चढाउने रे। अस्ति हामी कति चढाउँथ्यो, कति हुन्छ, अहिले त अलिक कम हुन थालेछ नि त।
यो सफा गरेर
यहाँ चाहिँ पैसा पर्यो भने चाहिँ लक्की हुन्छ भन्ने एउटा मान्यता रहेछ, त्यही भएर चाहिँ त्यहाँ सबैजनाले पैसा हालिराख्नु भयो के।
पहिला हामीले ऊ माथि, ऊ त्यहाँ माथि हो चटपट खाएको, त्यहीँ हो तिम्रो चटपट बाँदरले खाइदियो।
कति उकालो आएको है।
उकालो छ कि यता।
उता जाने सिधै झर्न नि मिल्छ मिल्न त, तर
ओह्रालो छ नि त त्यहाँ फेरि।
ओह्रालो हुन्छ क्या। वाउ। ओ, स्लिपिङ बुद्ध। हामी चाहिँ यहाँ स्वयम्भूमा हेर्नु होला कति राम्रो।
तल दिन्छ है तल।
यता हो हाम्रो घर। यो साइडमा हो। आमामामा। अलिक पेन्ट गर्नुपर्ने के त।
संसार देखियो है।
देख्नु अनि।
त्यहाँ माथि चढ्नुहुन्छ तपाईँ?
कहाँ कहाँ जानेको कहाँ होला है?
ल ल ल ल्याउ फोटो खिचिदिनु। जाऊँ। यता त शीतल।
शीतल त रहेछ, तर चाहिँ यो झन्डा टाँगेर।
ल मम्मी खिच्नुहुन्छ? मम्मीको फोटो चाहिँ 100वटा भइसक्यो अरे है गाइज। यहाँ चाहिँ बन्दै रहेछ हो कि पुरानो पो रहेछ यो त?
पुरानो ऊ बन्दै पनि छ।
बन्दै पनि रहेछ यहाँ चाहिँ।
हेरे त त्यो।
गाइज, अब चाहिँ हामी स्वयम्भू घुम्यौँ अनि भगवान्को लागि यहाँ दियो बल्दैछ।
फेरि यता
सानो सानो स्तूपहरू
यहाँ चाहिँ सानो सानो स्तूपाहरू। उता मन्दिर पनि छ।
होइन ड्रागन हो नि अहिले।
र अब चाहिँ हामी फर्किँदैछौँ। हामी चाहिँ नानीलाई स्कुल पठाएर हिँडेको थियौँ, त्यही भएर अब चाहिँ नानी पनि आइसक्यो होला। अब चाहिँ हामी घर फर्किँदैछौँ। ओ यो त सानो सानो बेबी पनि रहेछ त्यहाँ।
बन्दरको बेबीहरू, बन्दरको बेबी।
जान मान्दिनँ ल नानी त। हाम्रो हिमांशी चाहिँ आउन पाएन नि त, आज स्कुल थियो। मङ्की देखेर कति रमाउँथ्यो नानी चाहिँ, अहिले देख्न पाएन भन्दै हामी चाहिँ कुरा गर्दैछौँ। अन्त हामी फोटो खिच्ने बेला चाहिँ यहीँ आएर बसेको क्या, फेसै टाँसिएर टाँसाउन आएको के। बाँदर के हामीलाई फोटो खिच्न लादिने बित्तिकै उता थियो क्या, लुसु लुसु आएर त यहीँ आएर बस्छ ल।
म त यसो हेरेर त कहाँ पछाडि झ्यापड हालाउनु
झन्डै झ्याम्मै हानिदिएन।
के भयो त म।
अनि फेरि मम्मी जाने बित्तिकै फेरि गइहाल्यो।
गाइज, हजुरहरूलाई स्वयम्भू कस्तो लाग्यो? अनि आउनु भएको छैन भने एक फेर घुम्न आउनुहोला। अनि हजुरहरूलाई आजको भिडियो पनि कस्तो लाग्यो, मन पर्यो भने लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि नेक्स्ट भिडियो फेरि पनि लिएर आउनेछु। Till then take care, bye bye, thank you for watching.